Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम तीज विशेष रोधीघरको पर्खाइमा बस्नुहुने तपाईँ स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका अनिता चलाउने। कार्यक्रम रोधीघर तपाईँले अत्यन्तै मन पराउनु भएको कार्यक्रम हो। आजको कार्यक्रम तीज विशेष अलि फरक, अलि विशेष रहनेछ। नगरकोट दोहोरी साँझको प्रायोजन लाइकनेपाल.कमको आयोजनामा हुन गइरहेको यो दोहोरी महिला नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा हामीले दोहोरी खेल्ने जमर्को गरेका छौँ। तीज विशेष रोधीघर कार्यक्रममा आज पनि हामी चर्चित चर्चित कलाकारहरूसँगको दोहोरी खेल्नको लागि हामी सम्पूर्ण साथीहरू उपस्थित भइसकेका छौँ। लागौँ परिचयतर्फ। सबैभन्दा पहिले म वाद्यवादकतर्फ परिचय गराउन चाहन्छु। अक्टोटारमा हुनुहुन्छ आरके मिलन। त्यसै गरी मादलतर्फ साथ दिँदै हुनुहुन्छ गोपी भण्डारी। त्यसै गरी ढोलकमा साथ दिँदै हुनुहुन्छ दीपक समीप। त्यसै गरी किबोर्डमा हुनुहुन्छ छवि खड्का। अब वाद्यवादकको परिचयपछि अब अतिथि कलाकारको परिचयतर्फ लागौँ। पुरुषतर्फको नेतृत्व गर्दै हुनुहुन्छ लोकप्रिय गायक रबिन लामिछाने। त्यसै गरी उहाँलाई साथ दिँदै हुनुहुन्छ गायक राजकुमार बानिया। त्यसै गरी महिला नेतृत्वमा हुनुहुन्छ लोकप्रिय गायिका जिला विक। उहाँलाई साथ दिँदै हुनुहुन्छ गायिका ऋतु थापा मगर।
हे चिने चिने जस्तो नम्बर कसको फोन आयो नि, बोली सुन्दा मेरै दाइको जस्तो लाग्यो नि, बोली सुन्दा मेरै दाइको जस्तो लाग्यो नि। हे चिने चिने जस्तो नम्बर कसको फोन आयो नि, बोली सुन्दा मेरै दाइको जस्तो लाग्यो नि, बोली सुन्दा मेरै दाइको जस्तो लाग्यो नि। हे चिने चिने जस्तो नम्बर कसको फोन आयो नि, बोली सुन्दा मेरै दाइको जस्तो लाग्यो नि, बोली सुन्दा मेरै दाइको जस्तो लाग्यो नि।
हे आज राति सपना देखे तल्लो दाँत झरेको, मण्डरा र बहिनी तिमीलाई फोन गरेको, मण्डरा र बहिनी तिमीलाई फोन गरेको। हे आज राति सपना देखे तल्लो दाँत झरेको, मण्डरा र बहिनी तिमीलाई फोन गरेको, मण्डरा र बहिनी तिमीलाई फोन गरेको। हे आज राति सपना देखे तल्लो दाँत झरेको, मण्डरा र बहिनी तिमीलाई फोन गरेको, मण्डरा र बहिनी तिमीलाई फोन गरेको।
हे म सन्चै छु मेरो दाजु आमा कता गइन् त, भाउजू बिराम थिइन् भन्थ्यौ निको भइन् त, भाउजू बिराम थिइन् भन्थ्यौ निको भइन् त। हे म सन्चै छु मेरो दाजु आमा कता गइन् त, भाउजू बिराम थिइन् भन्थ्यौ निको भइन् त, भाउजू बिराम थिइन् भन्थ्यौ निको भइन् त। हे म सन्चै छु मेरो दाजु आमा कता गइन् त, भाउजू बिराम थिइन् भन्थ्यौ निको भइन् त, भाउजू बिराम थिइन् भन्थ्यौ निको भइन् त।
हे भाउजू अझै बिरामी छिन्, एउटै थला पर्या छिन्, बुढी आमा पानी लाउन बेसी झर्या छिन्, बुढी आमा पानी लाउन बेसी झर्या छिन्। हे भाउजू अझै बिरामी छिन्, एउटै थला पर्या छिन्, बिरामी छिन्, एउटै थला परेका छिन्, बुढी आमा पानी लाउन बेसी झर्या छिन्, बुढी आमा पानी लाउन बेसी झर्या छिन्।
हे मेरो दाजु तिमी पनि बुझ्ने मान्छे होइनौ र, उपचार गर्नलाई गएको छैनौ र, उपचार गर्नलाई गएको छैनौ र। हे मेरो दाजु तिमी पनि बुझ्ने मान्छे होइनौ र, उपचार गर्नलाई गएको छैनौ र, उपचार गर्नलाई गएको छैनौ र। हे मेरो दाजु तिमी पनि बुझ्ने मान्छे होइनौ र, उपचार गर्नलाई गएको छैनौ र, उपचार गर्नलाई गएको छैनौ र।
ए अस्पताल त लगेको के रोग लागै थाहा छैन, जति उपचार गरे पनि निको भा छैन, जति उपचार गरे पनि निको भा छैन। ए अस्पताल त लगेको के रोग लागै थाहा छैन, जति उपचार गरे पनि निको भा छैन, जति उपचार गरे पनि निको भा छैन। ए अस्पताल त लगेकै हो के रोग लागेको थाहा छैन, जति उपचार गरे पनि निको भा छैन, जति उपचार गरे पनि निको भा छैन।
हे भाउजू बिमार भएको बेला त नानी भन्देऊ है, आमा आसी बहिनीले बहिनीको फोन आथ्यो भन्देऊ है, आमा आसी बहिनीको फोन आथ्यो भन्देऊ है। हे भाउजू बिमार भएको बेला त नानी भन्देऊ है, आमा आसी बहिनीको फोन आथ्यो भन्देऊ है, आमा आसी बहिनीको फोन आथ्यो भन्देऊ है। हे भाउजू बिमार भएको बेला त नानी भन्देऊ है, आमा आसी बहिनीको फोन आथ्यो भन्देऊ है, आमा आसी बहिनीको फोन आथ्यो भन्देऊ है।
ए घरमा सल्लाह भइरहेको छ यो तिजमा बोलाउने, तिम्रो खबर के छ बहिनी सन्चै होलाउने, तिम्रो खबर के छ बहिनी सन्चै होलाउने। ए घरमा सल्लाह भइरहेको छ यो तिजमा बोलाउने, तिम्रो खबर के छ बहिनी सन्चै होलाउने, तिम्रो खबर के छ बहिनी सन्चै होलाउने। ए घरमा सल्लाह भइरहेको छ यो तिजमा बोलाउने, तिम्रो खबर के छ बहिनी सन्चै होलाउने, तिम्रो खबर के छ बहिनी सन्चै होलाउने।
हे ज्यालाई सन्चै छ नि दाजु सुख छैन मनमा, न्याउली जस्तै रुँदै हिँड्छु एक्लोपनामा, न्याउली जस्तै रुँदै हिँड्छु एक्लोपनामा। हे ज्यालाई सन्चै छ नि दाजु सुख छैन मनमा, न्याउली जस्तै रुँदै हिँड्छु एक्लोपनामा, न्याउली जस्तै रुँदै हिँड्छु एक्लोपनामा। हे ज्यालाई सन्चो छ नि दाजु छैन मनमा, न्याउली जस्तै रुँदै हिँड्छु एक्लोपनामा, न्याउली जस्तै रुँदै हिँड्छु एक्लोपनामा।
ए माया गर्ने ज्वाइँ पाकी छौ तिमीलाई के को डर छ नि, दरखाने दिन लिन आउँछु आउन पर्छ नि, दरखाने दिन लिन आउँछु आउन पर्छ नि। ए माया गर्ने ज्वाइँ पाकी छौ तिमीलाई के को डर छ नि, दरखाने दिन लिन आउँछु आउन पर्छ नि, दरखाने दिन लिन आउँछु आउन पर्छ नि। ए माया गर्ने ज्वाइँ पाकी छौ तिमीलाई के को डर छ नि, दरखाने दिन लिन आउँछु आउन पर्छ नि, दरखाने दिन लिन आउँछु आउन पर्छ नि।
भनी म आए, घरै सुन्ने हुन्छ बहिनी तिमी नआए, घरै सुन्ने हुन्छ बहिनी तिमी नआए। हे ज्वाइँले पक्कै पठाउने छन् लिनै भनी म आए, घरै सुन्ने हुन्छ बहिनी तिमी नआए, घरै सुन्ने हुन्छ बहिनी तिमी नआए। हे ज्वाइँले पक्कै पठाउने छन् लिनै भनी म आए, घरै सुन्ने हुन्छ बहिनी तिमी नआए, घरै सुन्ने हुन्छ बहिनी तिमी नआए।
हे बाँकी छैन अझै मैले राम्रो चोली फेर्नलाई, मलाई लिन नआऊ दाजु दुःख हेर्नलाई, मलाई लिन नआऊ दाजु दुःख हेर्नलाई। हे बाँकी छैन अझै मैले राम्रो चोली फेर्नलाई, मलाई लिन नआऊ दाजु दुःख हेर्नलाई, मलाई लिन नआऊ दाजु दुःख हेर्नलाई। हे बाँकी छैन मैले अझै राम्रो चोली फेर्नलाई, मलाई लिन नआऊ दाजु दुःख हेर्नलाई, मलाई लिन नआऊ दाजु दुःख हेर्नलाई।
ए ज्वाइँ त राम्रै थिए बहिनी कसले सुख दिएन, तिमी पिरमा छेउ भन्ने त थाहै थिएन, तिमी पिरमा छेउ भन्ने त थाहै थिएन। ए ज्वाइँ त राम्रै थिए बहिनी कसले सुख दिएन, तिमी पिरमा छेउ भन्ने त थाहै थिएन, तिमी पिरमा छेउ भन्ने त थाहै थिएन। हे ज्वाइँ त राम्रै थिए बहिनी कसले सुख दिएन, तिमी पिरमा छेउ भन्ने त थाहै थिएन, तिमी पिरमा छेउ भन्ने त थाहै थिएन।
हे बचन लाउने नन्दज्यूले त्यस्तै छन् नि सासुनी, स्वामीज्यूको जहिले सुकै बाहिरै बासुनी, स्वामीज्यूको जहिले सुकै बाहिरै बासुनी। हे बचन लाउँछिन् नन्दज्यूले त्यस्तै छन् नि सासुनी, स्वामीज्यूको जहिले सुकै बाहिरै बासुनी, स्वामीज्यूको जहिले सुकै बाहिरै बासुनी। हे बचन लाउँछिन् नन्दज्यूले त्यस्तै छन् नि सासुनी, स्वामीज्यूको जहिले सुकै बाहिरै बासुनी, स्वामीज्यूको जहिले सुकै बाहिरै बासुनी।
ए माइतै आऊ भो कति बाँच्छेउ मनमा पीडा लिएर, पाल्छु तिमलाई मेरो भागको अंश दिएर, पाल्छु तिमलाई मेरो भागको अंश दिएर। ए माइतै आऊ भो कति बाँच्छेउ मनमा पीडा लिएर, पाल्छु तिमलाई मेरो भागको अंश दिएर, पाल्छु तिमलाई मेरो भागको अंश दिएर। हे माइतै आऊ भो कति बाँच्छेउ मनमा पीडा लिएर, पाल्छु तिमलाई मेरो भागको अंश दिएर, पाल्छु तिमलाई मेरो भागको अंश दिएर।
हे पराई घर गएकी चेली कुरा काट्लान् अरूले, तिम्रा आफ्ना आफन्तले र शत्रुहरूले, तिम्रा आफ्ना आफन्त र शत्रुहरूले। हे पराई घर गएकी चेली कुरा काट्लान् अरूले, तिम्रा आफ्ना आफन्त र शत्रुहरूले, तिम्रा आफ्ना आफन्त र शत्रुहरूले। हे पराई घर गएकी चेली कुरा काट्लान् अरूले, तिम्रा आफ्ना आफन्त र शत्रुहरूले, तिम्रा आफ्ना आफन्त र शत्रुहरूले।
ए तिमीले त्यही गर बहिनी आफ्नो मनले जे भन्छ, जन्म्या घरमा फर्किँदा नि कसले के भन्छ, जन्म्या घरमा फर्किँदा नि कसले के भन्छ। ए तिमीले त्यही गर बहिनी आफ्नो मनले जे भन्छ, जन्म घरमा फर्किँदा नि जन्म घरमा फर्किँदा नि कसले के भन्छ? ए तिमीले त्यही गर बहिनी आफ्नो मनले जे भन्छ। जन्म घरमा फर्किँदा नि कसले के भन्छ? जन्म घरमा फर्किँदा नि कसले के भन्छ?
हे हे कृष्ण जस्तो भान्जा छन् नि तिम्रो भान्जी सीता झैँ, हुन्न रहेछ दाजु कहिले मनले चिता झैँ, हुन्न रहेछ दाजु कहिले मनले चिता झैँ। हे हे कृष्ण जस्तो भान्जा छन् नि तिम्रो भान्जी सीता झैँ, हुन्न रहेछ दाजु कहिले मनले चिता झैँ, हुन्न रहेछ दाजु कहिले मनले चिता झैँ। हे हे कृष्ण जस्तो भान्जा छन् नि तिम्रो भान्जी सीता झैँ, हुन्न रहेछ दाजु कहिले मनले चिता झैँ, हुन्न रहेछ दाजु कहिले मनले चिता झैँ।
ए तिम्रो कोमल मन छ बहिनी अब फेर्नु पर्यो नि, छोरछोरीको भविष्य नि हेर्नु पर्यो नि, छोरछोरीको भविष्य नि हेर्नु पर्यो नि। ए तिम्रो कोमल मन छ बहिनी अब फेर्नु पर्यो नि, छोरछोरीको भविष्य नि हेर्नु पर्यो नि, छोरछोरीको भविष्य नि हेर्नु पर्यो नि। ए तिम्रो कोमल मन छ बहिनी अब फेर्नु पर्यो नि, छोरछोरीको भविष्य नि हेर्नु पर्यो नि, छोरछोरीको भविष्य नि हेर्नु पर्यो नि।
हे इष्टमित्र संसाथीले बोल्ने हुन् कि हेपेर, छोरा छोरी ल्याउँदाखेरि काखमा चेपेर, छोरा छोरी ल्याउँदाखेरि काखमा चेपेर। हे हे इष्टमित्र साथीले बोल्ने हुन् कि हेपेर, छोरा छोरी ल्याउँदाखेरि काखमा चेपेर, छोरा छोरी ल्याउँदाखेरि काखमा चेपेर। हे हे इष्टमित्र साथीले बोल्ने हुन् कि हेपेर, छोरा छोरी लिएर आउँदा काखमा चेपेर, छोरा छोरी लिएर आउँदा काखमा चेपेर।
ए दाजु बहिनी काममा जाउँला बस्छिन् आमा घरैमा, भान्जा भान्जी पढ्छन् अब मामा घरैमा, भान्जा भान्जी पढ्छन् अब मामा घरैमा। ए दाजु बहिनी काममा जाउँला बस्छिन् आमा घरैमा, छोराछोरी पढ्छन् अब मामा घरैमा, भान्जा भान्जी पढ्छन् अब मामा घरैमा। ए दाजु बहिनी काममा जाउँला बस्छिन् आमा घरैमा, भान्जा भान्जी पढ्छन् अब मामा घरैमा, भान्जा भान्जी पढ्छन् अब मामा घरैमा।
हे हे माइती घरमा बसेपछि झन् हेलामा हुन्छु म, भयो दाजु पिर नगर यतै रुन्छु म, भयो दाजु पिर नगर यतै रुन्छु म। हे हे माइती घरमा बसेपछि झन् हेलामा हुन्छु म, भयो दाजु पिर नगर यतै रुन्छु म, भयो दाजु पिर नगर यतै रुन्छु म। हे हे माइती घरमा बसेपछि झन् हेलामा रुन्छु म, भयो दाजु पिर नगर यतै रुन्छु म, भयो दाजु पिर नगर यतै रुन्छु म।
ए लुगा फाटो के लाउने हौ के पर्ने हो मुखमा, क्यारी हेर्न सक्छु बहिनी तिम्रो दुःखमा, क्यारी हेर्न सक्छु बहिनी तिम्रो दुःखमा। ए लुगा फाटो के लाउने हौ के पर्ने हो मुखमा, क्यारी हेर्न सक्छु बहिनी तिम्रो दुःखमा, क्यारी हेर्न सक्छु बहिनी तिम्रो दुःखमा। ए लुगा फाटो के लाउने हौ के पर्ने हो मुखमा, क्यारी हेर्न सक्छु बहिनी तिम्रो दुःखमा, क्यारी हेर्न सक्छु बहिनी तिम्रो दुःखमा।
हे छोरा छोरी हुर्काउँछु म, झुत्रैलो
कृष्ण भनी दिएका थियौ कंस परेछ, कृष्ण भनी दिएका थियौ कंस परेछ। ए बहिनी तिमीलाई ज्वाइँले आजकल अन्याय नै गरेछ, कृष्ण भनी दिएका थियौ कंस परेछ, कृष्ण भनी दिएका थियौ कंस परेछ। ए बहिनी तिमीलाई ज्वाइँले आजकल अन्याय नै गरेछ, कृष्ण भनी दिएका थियौ कंस परेछ, कृष्ण भनी दिएका थियौ कंस परेछ।
हे श्रीमती हुँ नोकरलाई झैँ गरिकन हेप्छन् नि, कहिले काहीँ त मार्छु भनी घाँटी चेप्छन् नि, कहिले काहीँ त मार्छु भनी घाँटी चेप्छन् नि। हे श्रीमती हुँ नोकरलाई झैँ गरिकन हेप्छन् नि, कहिले काहीँ त मार्छु भनी घाँटी चेप्छन् नि, कहिले काहीँ त मार्छु भनी घाँटी चेप्छन् नि। हे श्रीमती हुँ नोकरलाई झैँ गरिकन हेप्छन् नि, कहिले काहीँ त मार्छु भनी घाँटी चेप्छन् नि, कहिले काहीँ त मार्छु भनी घाँटी चेप्छन् नि।
ए बहिनीसँग यो तिजमा सँगै नाच्न मन लाग्छ, मेरी बहिनी कुट्नेको हात भाँच्न मन लाग्छ, मेरी बहिनी कुट्नेको हात भाँच्न मन लाग्छ। ए यो तिजमा बहिनीसँग सँगै नाच्न मन लाग्छ, मेरी बहिनी कुट्नेको हात भाँच्न मन लाग्छ, मेरी बहिनी कुट्नेको हात भाँच्न मन लाग्छ। ए यो तिजमा सँगै नाच्न मन लाग्छ, मेरी बहिनी कुट्नेको हात भाँच्न मन लाग्छ, मेरी बहिनी कुट्नेको हात भाँच्न मन लाग्छ।
हे त्यसो गर्न हुन्न दाजु, बस्नु पर्छ सहेर, अर्को तिजमा माइती घरमा आउँछु म हेर, अर्को तिजमा माइती घरमा आउँछु म हेर। हे त्यसो गर्नुहुन्न दाजु, बस्नु पर्छ सहेर, अर्को तिजमा माइती घरमा आउँछु म हेर, अर्को तिजमा माइती घरमा आउँछु म हेर। हे त्यसो गर्नुहुन्न दाजु, बस्नु पर्छ सहेर, अर्को तिजमा माइती घरमा आउँछु म हेर, अर्को तिजमा माइती घरमा आउँछु म हेर।
ए अन्यायलाई सहनु नि अन्याय नै हो हेर, कति दिन बस्छौ बहिनी यसै रोएर, कति दिन बस्छौ बहिनी यसै रोएर। ए अन्यायलाई सहनु नि अन्याय नै हो हेर, कति दिन बस्छौ बहिनी यसै रोएर, कति दिन बस्छौ बहिनी यसै रोएर। ए अन्यायलाई सहनु नि अन्याय नै हो हेर, कति दिन बस्छौ बहिनी यसै रोएर, कति दिन बस्छौ बहिनी यसै रोएर।
हे पिर्न गर तिम्रो बहिनी सहनशील छ जान्ने छ, यही दुःख जति दुःख भए पनि सुख मान्ने छ, जति दुःख भए पनि सुख मान्ने छ। हे पिर्न गर तिम्रो बहिनी सहनशील छ जान्ने छ, जति दुःख भए पनि सुख मान्ने छ, जति दुःख भए पनि सुख मान्ने छ। हे पिर्न गर तिम्रो बहिनी सहनशील छ जान्ने छ, जति दुःख भए पनि सुख मान्ने छ, जति दुःख भए पनि सुख मान्ने छ।
ए पञ्चे बाजा घन्काएर घरमै लर पाले हुन्, तिमी सोझो भइदिनाले हेप्न थाले हुन्, तिमी सोझो भइदिनाले हेप्न थाले हुन्। ए पञ्चे बाजा घन्काएर घरमा लर पाले हुन्, तिमी सोझो भइदिनाले हेप्न थाले हुन्, तिमी सोझो भइदिनाले हेप्न थाले हुन्। ए पञ्चे बाजा घन्काएर घरमा
बुढी आमा पिर गरेरै थला पर्नुहुन्छ, बुढी आमा पिर गरेरै थला पर्नुहुन्छ। हे यिनी कुरा नसुनाइलाई आमाले पिर गर्नुहुन्छ, बुढी आमा पिर गरेरै थला पर्नुहुन्छ, बुढी आमा पिर गरेरै थला पर्नुहुन्छ। हे यिनी कुरा नसुनाइलाई आमाले पिर गर्नुहुन्छ, बुढी आमा पिर गरेर थला पर्नुहुन्छ, बुढी आमा पिर गरेर थला पर्नुहुन्छ।
ए तिजका बाका घन्किसके गाउँघरमा त तिजायो, तिम्रो पीडा सुनेर झन् मुटु बिजायो, तिम्रो पीडा सुनेर झन् मुटु बिजायो। ए तिजका बाका घन्किसके गाउँघरमा त तिजायो, तिम्रो पीडा सुनेर झन् मुटु बिजायो, तिम्रो पीडा सुनेर झन् मुटु बिजायो। ए तिजका बाका घन्किसके गाउँघरमा त तिजायो, तिम्रो पीडा सुनेर झन् मुटु बिजायो, तिम्रो पीडा सुनेर झन् मुटु बिजायो।
हे बिन्ती दाजु यिनी कुरा भुवामालाई नभनिदेऊ, हाम्री बहिनी सुख सहेल मोजमा छ भन्देऊ, हाम्री बहिनी सुख सहेल मोजमा छ भन्देऊ। हे बिन्ती दाजु यिनी कुरा भुवामालाई नभनिदेऊ, हाम्री बहिनी सुख सहेल मोजमा छ भन्देऊ, हाम्री बहिनी सुख सहेल मोजमा छ भन्देऊ। हे बिन्ती दाजु यिनी कुरा भुवामालाई नभनिदेऊ, हाम्री बहिनी सुख सहेल मोजमा छ भन्देऊ, हाम्री बहिनी सुख सहेल मोजमा छ भन्देऊ।
ए आमा पनि दिनकै रुन्छिन्, सधैँ आँसु पुसिछिन्, कत्रो मनले भन मैले बहिनी खुसी छिन्, कत्रो मनले भन मैले बहिनी खुसी छिन्। ए आमा पनि सधैँ रुन्छिन्, आँसु मात्रै पुसिछिन्, कत्रो मनले भन मैले बहिनी खुसी छिन्, कत्रो मनले भन मैले बहिनी खुसी छिन्। ए आमा पनि सधैँ रुन्छिन्, आँसु मात्रै पुसिछिन्, कत्रो मनले भन मैले बहिनी खुसी छिन्, कत्रो मनले भन मैले बहिनी खुसी छिन्, कत्रो मनले भन मैले बहिनी खुसी छिन्, कत्रो मनले भन मैले बहिनी खुसी छिन्।
आजको तीज विशेष कार्यक्रम निकै नै रमाइलो अनि रोचक भयो। पक्कै पनि तपाईँलाई रमाइलो लाग्यो होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु चर्चित लोकप्रिय अतिथि कलाकारहरूलाई, त्यसै गरी वाद्यवादक सम्पूर्ण साथीहरूलाई, साथै नगरकोट दोहोरी साँझलाई। यस्तै यस्तै रमाइला प्रस्तुति लिएर म अर्को हप्ता फेरि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। लाइक गर्नु, सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.